In association with Karuna Hospital, Budhanilkantha 13, Chunikhel. Our medical partner.
कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकबिन, पछिल्लो समय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डका सन्दर्भमा यो सरकारको नेतृत्व गर्ने र चुनावी सरकारलाई अब तपाईँ प्रधानमन्त्री बनेर नेतृत्व गरेर अगाडि जानुहोस् भन्ने अफरहरू आएको छ भन्ने कुराले यो राजनीतिक बजार तरङ्गित हुन पुगेको छ। यसरी प्रधानमन्त्री फेर्ने संवैधानिक कानुनी व्यवस्था त अब हुन सक्छ कि सक्दैन? यो संविधानले, नेपालको संविधान अनुसार शेरबहादुर देउबा जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई एउटा व्यक्तिको रूपमा, पार्टीको रूपमा नभइकन व्यक्तिको रूपमा धारा 76(5) अनुसारको प्रधानमन्त्री नियुक्त भइसकेको अवस्थामा यो संवैधानिक व्यवस्था अब पछाडि फर्कने होइन, अगाडि नै जाँदा चाहे अविश्वासै उहाँमाथि भइसक्दाको अवस्थामा पनि उहाँले सदन डिजल्भ गरेर चुनावमा जाने बाहेक अर्को कुनै सम्भावना नभएको अवस्थामा फेरि प्रधानमन्त्रीको फेरबदलको कुरा बाहिर चर्चामा अनावश्यक रूपमा किन आइरहेको छ? यो विषय पनि एउटा छ। र अर्को, सर्वोच्च अदालतले यही ज्येष्ठ 12 गते गरेको एउटा फैसलाले निजगढमा बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थलका सम्बन्धमा यहाँका केही कुराहरू सरकारबाट भएका निर्णयहरू अनियमित भएका छन् भन्ने सम्बन्धमा त्यसको काम कारबाहीहरू अगाडि नबढाउनु, विकल्प खोज्नुपर्ने अवस्थामा अन्तै विकल्प खोज्नु भन्ने कुराले चाहिँ नि यो सरकार र सर्वोच्च अदालत आम्ने सामने भएको स्थिति छ। सरकारका अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि होइन त्यो त बन्नै पर्छ, त्यो अगाडि बढाउनु भन्ने गरेको अवस्थामा अब सरकार, कार्यपालिका र न्यायपालिका बिचको यो अहिलेको जुन देखा परेको द्वन्द्व हो त्यसको समाधान कसरी गर्न सकिन्छ, त्यो पनि एउटा निकै मर्मस्पर्शी विषय भएर आएको छ। आज हामीले यसै सम्बन्धमा कुरा गर्नका लागि अधिवक्ता राजु प्रसाद चापागाईलाई हामीले यहाँ बोलाएका छौँ। उहाँ संविधानविद हुनुहुन्छ, कानुनविद हुनुहुन्छ र यस विषयका ज्ञाता पनि हुनुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिकै स्वागत गरौँ। स्वागत छ सर यस कार्यक्रममा।
हस्, धन्यवाद।
अब सर हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट प्रारम्भ गरौँ कि मैले पहिलो आफ्नो ओपनिङमा बताएको थिएँ, यो पछिल्लो पटक बजारमा, राजनीतिक बजारमा चाहिँ नि प्रधानमन्त्रीको अफर आयो आयो भन्ने कुराले चाहिँ नि निकै बजार तरङ्गित भयो। मलाई चाहिँ नि यो चुनावी सरकारको नेतृत्व गर्नुहोस्, तपाईँ आउनुहोस् भन्ने कुराहरू आयो भन्ने आयो। अब संविधानको प्रावधान अनुसार त यो पार्टीगत रूपमा छनौट हुने प्रधानमन्त्रीबाट हटेर व्यक्तिको रूपमा शेरबहादुर देउवालाई टपक्क टिपेर प्रधानमन्त्री 76(5) अनुसार बनाइएको अवस्था हो। अब चाहिँ नि अर्को प्रधानमन्त्री बन्ने, अरूले नेतृत्व गर्ने, चुनावी सरकारमा जाने भन्ने त कुनै सम्भावना छैन। यति हुँदाहुँदै पनि यस्ता कुराहरू किन आउँछन् सर?
होइन, यो चाहिँ कुराहरू आउँछन् तर हामीले महत्त्व दिन हुँदैन।
ए कुरा आएको मात्रै भयो।
एउटा नागरिकको हिसाबले, हामी सचेत नागरिकको हिसाबले होइन, मिडियाले के हो राष्ट्रको चाहिँ आवश्यकता त्यतातिर ध्यान केन्द्रित गर्ने र त्यसलाई त्यो डिस्कोर्सलाई अगाडि बढाउने त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ।
जरुरतै हुँदैन।
तर अब यो नेताहरूले कहाँ कति बेला होइन सुत्या बेला चाहिँ राम्रो निद्रा लाग्यो कि लागेन, बिहान उठ्दाखेरि केही ह्याङओभर भयो कि र अनि एक थोक बोल्ने भन्ने कुराको पछाडि चाहिँ हामी लाग्ने होइन। अहिलेको राष्ट्रिय आवश्यकता के हो भने अब दुईवटा निर्वाचन चाहिँ छिटोभन्दा छिटो यथा समयमा चाहिँ हुन जरुरी छ र जति धेरै फ्रिक्वेन्टली हामी चाहिँ एउटा रेगुलर हिसाबले चाहिँ इलेक्सनमा जान्छौँ त्यति नै डेमोक्रेसी पनि स्ट्रेन्थन हुन्छ।
बेसिसमा गयो,
अहिले स्थानीय चुनावले पनि देखाइसकेको छ होइन, यसमा चाहिँ एक खालको चाहिँ केही तरङ्गहरू आएको छ होइन, भोटरको चाहिँ रुचि के छ होइन, त्यो सबै कुराहरू आएको छ।
देखाइसक्यो।
दलहरूले त त्योबाट सिक्नु पर्यो, पाठ सिकेर अब चाहिँ नेताहरूले जुन दल भनेको के हो भने नेतृत्वले पनि कसरी हिँडाउँछ दललाई, त्यो कुरा साह्रै महत्त्वपूर्ण हुन्छ।
हो, ठिक ठिक। हो
त्यसैले मलाई एउटा नागरिकको हिसाबले सोध्नुहुन्छ भने यसमा खेर नफालौँ हामी, समय खेर नफालौँ यसमा।
के दम पनि छैन। अब यसमा छलफल गरिराख्नु पर्दा पनि पर्दैन।
हो,
राजनीतिक खपतको लागि एउटाले भने फेरि अर्कोले जवाफ दिए, कुरा त्यति हो, चलिरहन्छ।
एकदमै हो, उहाँहरूको चुहारी चलिरहन्छ, चल्न दिउँ होइन।
न संविधानले दिन्छ न कानुनले दिन्छ, त्यो कुनै सम्भावना छैन।
हो, त्यो छैन।
हो। अब जाउँ सर उसमा यही निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा होइन, त्यस सम्बन्धमा कुरा गर्दाखेरि जेठ 12 को जुन फैसला भयो त्यसमा सरहरूले पनि, यो नागरिक अगुवाहरूले पनि कमसेकम सर्वोच्चको फैसलालाई कदर गरौँ, सम्मान गरौँ भन्ने हिसाबमा चाहिँ एउटा विज्ञप्ति पनि आयो।
हजुर हजुर, हो,
सर पनि त्यसमा सामेल हुनुहुन्छ।
हजुर, हो हो।
अब यो फैसलाले चाहिँ यो कार्यपालिका र न्यायपालिका बिचमा चाहिँ टकरावको स्थिति उत्पन्न गर्यो भन्ने चाहिँ बाहिर निकै चर्चा छ। यो फैसला चाहिँ कस्तो हो, त्यो पूर्ण पाठ त आएको छैन, यस सम्बन्धमा अलिकति सरले बताइदिनु।
होइन, यसमा अब यो फैसलामा के छ, निजगढ विमानस्थल निर्माण बारेमा सरकारले गरेका निर्णयहरू बदर गर्दाखेरि अदालतले के खालको चाहिँ आधार कारणहरू दिएको छ अहिले हामीले हेर्न पाएका छैनौँ।
त्यो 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 पूर्ण पाठ आएको छैन।
त्यसको पूर्ण पाठ चाहिँ होइन कहिले आउँछ, आएपछि त्यसलाई हेरेर हामीले आफ्नो धारणा बनाउन सक्छौँ होइन।
हो हो
म त्यसको अगेन्स्टमा पनि हुन सकौँला अथवा चाहिँ म फरमा पनि हुन सकौँला होइन। एउटा नागरिकको हैसियतले, कानुन संविधानको होइन ज्ञाताको हैसियतले त्यो चाहिँ आफ्नो धारणा हुन सक्ला। तर अहिले हामीले हिजोको जुन प्रसङ्ग यहाँले उठाउनु भयो होइन, 8 जना हामी विभिन्न सेक्टरको चाहिँ व्यक्तिहरू एक ठाउँमा आएर होइन यो त गलत भयो।
हो हो हो
संसदीय समितिले जुन ढङ्गको चाहिँ निर्देशन दियो होइन, आक्रोशपूर्ण उहाँहरूको चाहिँ अभिव्यक्तिहरू त्यहाँ चाहिँ आयो छलफलमा पनि।
निर्देश गर्यो सरकारलाई।
र त्यसपछि तपाईँको चाहिँ के भन्यो भने दुईवटा कुरा छ त्यहाँ समितिले, एउटा यो चाहिँ फैसला गलत भयो भन्यो, अर्को अब निर्माण कार्य चाहिँ अगाडि बढाऊ, कानुनी त्यसपछि प्रशासनिक के के हुन्छ काम कारवाही गरेर यसलाई चाहिँ अगाडि बढाऊ
हो, त्यसलाई अटेर गरेर जानु, त्यसलाई अटेर गरेर जानु, रोक्ने कुरो भएन।
होइन। भनेपछि सर्वोच्चको फैसला एकातर्फ उहाँहरूले बदर गर्नुभयो होइन, उहाँहरूको भाषामा है,
अनदेखा भयो त्यो
अनि त्यसपछि अर्को चाहिँ परमादेश जारी गर्नुभयो होइन सरकारलाई होइन, यसले सर्वोच्च अदालतभन्दा हामी चाहिँ ठुलो हो होइन, ऐन संविधान कानुन सबै हामीले चाहिँ जे भन्नु त्यही हुन्छ होइन, हामीले गरे व्याख्या चाहिँ लागू हुनुपर्छ भन्ने भयो।
सरकारलाई। तिनले निर्णय गर्दैमा हुन्छ।
त्यसो भन्न अब उहाँहरूको त्यो कुन हिसाबले चाहिँ गर्नुभयो, संविधान हेर्नुभयो कि भएन होइन, कानुन हेर्नुभयो कि भएन, उहाँहरूले बनाएको चाहिँ त्यो प्रतिनिधि सभा नियमावलीमा के छ 175 दफामा समितिको चाहिँ तपाईँको होइन क्षेत्राधिकार चाहिँ अधिकार काम कर्तव्य के हो त्यो त हेर्नु पऱ्यो नि। त्यहाँ त पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्रीदेखि लिएर त्यहाँ चाहिँ तपाईँको पार्टीको सचेतकदेखि लिएर थुप्रै हुनुहुन्छ त्यहाँ त्यो समितिमा।
हो हो हो
कुनै आला काँचा मान्छे बसेर त्यो गरेको चिज पनि होइन। त्यसैले हाम्रो सरोकारको विषय के हो भने सबैले एउटा शक्ति पृथकीकरणको सिद्धान्त होइन, नियन्त्रण र सन्तुलनको सिद्धान्त होइन, जुन आर्किटेक्चर चाहिँ संविधानमा उहाँहरूले राख्नु भएको छ नि, उहाँहरू कोही त 47 सालको संविधानको निर्माता पनि हुनुहुन्छ त्यहाँ होइन, माधव नेपाल होइन।
हो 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 माधव नेपाल।
त्यसैले उहाँहरूले वास्तवमा इन्डिपेन्डेन्स अफ जुडिसियरीको प्रिन्सिपलदेखि लिएर त्यो सबै कुराहरू जुन संविधानले चाहिँ व्यवस्था गरेको छ, संविधान नै सुप्रिम हुन्छ होइन, सर्वोच्च हुन्छ, यसैको सर्वोपरितालाई हामीले चाहिँ मानेर जाने हो, अगाडि बढ्ने हो।
हो हो हो
अनि त्यसको सर्वोपरिता भनेको के हो भने त्यसको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, उसका चाहिँ फैसलाहरू कानुन सरह लागू हुन्छन्, सबैले त्यसलाई मान्नुपर्छ, अवज्ञा गर्नु हुँदैन, अवज्ञा गर्यो भने अवहेलना हुन्छ।
हो
यो संविधानमा तपाईँ हामी सबैले हाम्रो प्रतिनिधिले लेखेको चिज होइन। अनि उहाँहरूले चाहिँ तपाईँको फैसलाको फुल टेक्स्ट पनि हेर्न नपर्ने होइन, त्यसपछि अदालतले के चाहिँ तपाईँको चाहिँ रिजनहरू दिएको छ, आधार कारण दिएको छ, त्यो पनि पढ्न विश्लेषण गर्न नपर्ने, सरकारलाई पुरै चाहिँ अन्ध होइन विश्वास गर्ने, सरकारले सबै कुरा कानुन अनुसार राम्रै गरे होला भनेर विश्वास गर्ने, अनि त्यसपछि सर्वोच्च अदालतलाई पुरै 5 जना न्यायाधीशको इजलासले गरेको चिजलाई चाहिँ पुरै अविश्वास गरेर होइन त्यो हतारो गरेर उहाँहरूले जुन ल्याउनु भएको छ त्यो चाहिँ एकदमै गैर संवैधानिक, गैर कानुनी, गैर संसदीय, गैर लोकतान्त्रिक त्यो चाहिँ स्टेप भयो, कदम भयो।
अवज्ञा गर्नु, पूर्ण पाठ पनि हेर्न नपर्ने, प्रतिदिन के अँ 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 अँ
त्यसैले कसै न कसैले त यसलाई च्यालेन्ज गर्नै पर्छ, नत्र भने पब्लिकमा नि के जाने भयो भने वास्तवमा सर्वोच्च अदालतको फैसला चाहिँ किन मान्ने, संसद त्यही त पार्लियामेन्टेरियनहरूले पनि
हो मान्नै परेन। सरकारले मान्दैन भने अरूले पनि किन मान्ने, त्यो आवश्यकै छैन भन्ने कुरो
सरकारका मन्त्रीहरू पनि त्यसरी चाहिँ खुल्लेआम विरोध गरेर हिँड्ने, जो हिजो चाहिँ त्यही अदालतमा तपाईँको चाहिँ निवेदन लिएर जानुभयो होइन, संसद विघटन चाहिँ गलत भयो यसलाई सचाइदेऊ भनेर उसको चाहिँ एउटा होइन सर्वोच्च अदालतको चाहिँ गरिमालाई स्वतन्त्रतालाई उहाँले मानेर तैँले गरेको निर्णय हामीलाई मान्ने हुन्छ भनेर उहाँहरू जानुभयो होइन।
हो। त्यही हेर्न दिन जानुभयो। अब सरकार पनि गठन भयो, ख्याल गरेर त्यसको अँ
होइन। अनि अहिले आएर चाहिँ तपाईँको एकाएक त्यसरी जुन ढङ्गले प्रस्तुत हुनुभयो त्यो चाहिँ गलत भयो भन्ने हिसाबले हामीले एउटा म्यासेज राखेको हो। यसमा कहीँ पनि निजगढको फैसला सही छ होइन भन्ने खालको हाम्रो केही पनि होइन, सही या गलत छ भन्ने खालको त्यो चाहिँ कुनै त्यसमा आशय छैन। त्यो चाहिँ हामीले हेरिसकेपछि होइन, फैसलाको पूर्ण पाठ आइसकेपछि सर्वोच्च अदालतले दिएका तर्कहरू ठिक छन् कि छैनन्, कानुनको विश्लेषण उसले कुन ढङ्गले गरेको छ होइन, यहाँ धेरै कुराहरू आएको छ, जस्तै वातावरणीय प्रभाव मूल्याङ्कनको कुरादेखि लिएर अनि त्यहाँ चाहिँ त्यो आवश्यक हो कि होइन, अथवा निजगढ केही पनि यताउता गर्न सकिन्छ कि, वातावरणलाई पनि जोगाउने विकास पनि हुने होइन, त्यो अप्सन पनि हुनसक्छ कि, धेरै कुराहरू आएका छन्।
हो
तर त्यो फैसला आएर हामीले होइन नपढ्दासम्म त्यो यसै भन्न सकिने स्थिति छैन त्यसको बारेमा।
हो हो
तर खालि के हो भने एउटा काम त एउटा कर्म त भएन त्यहाँबाट पोलिटिकल लेभलबाट होइन, यता पोलिटिकल लेभलबाट जुन खालको रियाक्सन भयो त्यो रियाक्सन चाहिँ गलत हो।
एउटा कर्म भयो, एउटा फैसला भयो, त्यो एउटा कर्म त भयो।
त्यसका अरू विकल्पहरू थिए। अब यहाँले मलाई सोध्नुहुन्छ भने के गर्न सक्थ्यो त संसदीय समितिले भन्दाखेरि वास्तवमा छलफल चाहिँ गम्भीर रूपमा हुन सक्थ्यो समितिभित्र होइन, विचार विमर्श हुन सक्थ्यो त्यसका।
त्यहाँ त कुनै छलफलै भएको केही देख्दै देखिएन कि, सिधै इन्कारी बाहेक अरू कुरा केही पनि भएन होइन।
हो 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 हजुर
तर बाहिरतिर मान्छेहरूले के भन्छन् भने फैसलाको कुरा हुन त सरले पनि भन्नुभयो के आधारमा सर्वोच्चले चाहिँ नि ती कामहरू तुरुन्त सबै कामहरू बन्द गर्नु भनेर भन्यो, त्यो त अब पूर्ण पाठमा आउला आउनलाई होइन।
हो हो हो
तर पनि अब मुख्य कुरा फैसलाको आधार चाहिँ के हो भनेदेखि वातावरणीय प्रभाव मूल्याङ्कन अथवा वातावरण चाहिँ जोगाउने काममा चाहिँ अब यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले यसले पुरै चाहिँ समाप्त पार्ने भयो, जोगिने भएन। त्यसकारण यो वातावरण संरक्षणका लागि पनि यो अन्तर्राष्ट्रिय विमानस्थल बन्नु हुँदैन भन्ने कुरामा चाहिँ सर्वोच्चको फैसला यस्तो हुनुपर्थ्यो कि कमभन्दा कम वातावरणीय क्षति हुने गरी यो निर्माण चाहिँ अगाडि बढाउनु, कसरी कम क्षति हुन्छ त्यसको खाका पेस गर्नु भनेको भएदेखि यो अलिकति निर्माण र विकासको पक्षधर पनि हुन्थ्यो र यसलाई मान्दै गएको पनि हुन्थ्यो। यो त सरकारले एउटा निर्माण विकासको काम गर्छ, त्यसमा रिट लाग्छ, चाहिँ सर्वोच्चले गएर ल यो गर्नु हुँदैन भनिदिएपछि त यहाँ त अगाडि त केही पनि जान नसकिने।
होइन, यहाँले भनेकै तपाईँको अघि जुन भन्नुभयो नि, म सबै टोटालिटीमा चाहिँ हिसाब किताब गर्दाखेरि सर्वोच्चको फैसला भोलि आएर पढ्दाखेरि सायद त्यही निष्कर्ष निक्लन्छ होला भन्ने मलाई पनि लाग्छ, एउटा अनुमान मात्रै हो होइन।
हो हो हो
त्यहाँ कानुनी हिसाबले चाहिँ हेर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कनदेखि लिएर जे जे ढङ्गले त्यो प्रक्रिया अगाडि बढायो नि सरकारले होइन, पहिले प्रि डिटर्मिन्ड भएर होइन, जसरी पनि वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ गरी छाड्ने, जसरी पनि त्यहाँ निर्माण कार्य चाहिँ अगाडि बढाउने, जसरी पनि रुख चाहिँ काटी छाड्ने, जसरी पनि तपाईँको 10,000 त्यो हेक्टर जुन आवश्यक हो कि होइन भन्ने कुरा पनि अरू एयरपोर्टहरूलाई हामीले तुलना गरेर भन्न सक्छौँ होइन।
गरी छाड्ने, काटी छाड्ने, 25 लाख
यो विषयमा वास्तवमा कहीँ न कहीँ कानुनी त्रुटिहरू देखेर सर्वोच्च अदालतले त्यसलाई बदर गरे हुनसक्छ होइन।
छिद्र कहीँ न केही छिद्र त देखियो।
बाँकी हिसाबले चाहिँ अब मिलाएर त्यसलाई चाहिँ कानुनी हिसाबले पनि सही, वातावरणीय हिसाबले पनि कमभन्दा कम चाहिँ क्षति हुने गरी निजगढ त्यही वरिपरि तलमाथि गरेर होइन 5-7 किलोमिटर बायोडाइभर्सिटी सबै हेरेर फेरि एउटा राम्रो ढङ्गले चाहिँ वास्तवमा स्वतन्त्र तरिकाले वातावरणीय प्रभाव मूल्याङ्कन गरेर फेरि पनि त्यहाँ गर्ने चाहिँ अप्सनलाई चाहिँ सर्वोच्च अदालतले रोकेको छ भन्ने मलाई लाग्दैन, रोक्ने आशय होला भन्ने पनि मलाई खालि अनुमान है, यो फुल टेक्स्ट चाहिँ आउन बाँकी नै छ।
छ
तर यो विषयमा वास्तवमा उहाँहरूले गर्नुपर्ने के थियो भने दुईवटा चाहिँ अप्सन उहाँहरूसँग थियो समितिसँग होइन।
भन्नाले कस्तो बस्यो उनीहरूले आफ्नो कन्सर्न देखाए,
समिति बस्यो, राम्रो भयो एकदमै, तुरन्तै बस्यो, यसलाई एजेन्डाको रूपमा प्रस्तुत गर्यो होइन, छलफल गर्नु पर्थ्यो। दुईवटा चाहिँ अप्सन हुन्थ्यो, एउटा अध्ययनको लागि उहाँहरूले चाहिँ एउटा कार्यदल उपसमिति केही गठन गर्न सक्नुहुन्थ्यो होइन।
हो गठन गर्ने,
अदालतमा जे जे चिजहरू त्यहाँ प्रस्तुत भएको छ, रिट निवेदन, त्यसपछि लिखित जवाफहरू सरकारले के दिएछ, त्यसपछि तपाईँको चाहिँ बहस नोटहरू हुन्छ, त्यत्रो लयरहरूले त्यहाँ बहस गर्नुभएको छ, त्यहाँ 8-10 जना त विज्ञहरूले चाहिँ आफ्नो चाहिँ राय दिनुभएको छ, वातावरणविददेखि लिएर पूर्व चाहिँ तपाईँको होइन सचिवज्यूहरू थुप्रै हुनुहुन्छ त्यहाँ होइन।
हो हो छ, थुप्रै हुनुहुन्छ।
इभन यो चाहिँ सिभिल एभिएसनमा काम गर्ने एक्सपर्टहरू हुनुहुन्छ, विदेशका देशका सबैले त्यहाँ चाहिँ आफ्नो राय पनि दिनुभएको छ, त्यो सबै उतारेर त्यसको नक्कल होइन। अनि त्यसपछि अरूसँग पनि परामर्श गरेर भोलि के फैसला पनि आउला, पूर्ण पाठ आइसकेपछि त्यसलाई पनि हेरेर के के आधार कारणहरू रहेछ भनेर अध्ययन गरेर एउटा चाहिँ हामी निष्कर्षमा पुग्छौँ भनेर उहाँहरूले चाहिँ एउटा त्यस्तो कार्यदल केही गठन गर्न सक्नुहुन्थ्यो।
हो
अर्को उहाँहरूको दायित्व के हुन्थ्यो भने कार्यक्षेत्र हेर्दाखेरि है होइन, प्रतिनिधि सभा नियमावली 2075 को 175 नियम हेर्दाखेरि उहाँहरूको कार्यक्षेत्रभित्र यो चाहिँ तपाईँको अदालतको फैसला उल्टाउनु पर्छ भन्ने, मान्न हुँदैन भन्ने, सरकारलाई निर्देशन दिने त्यहाँ त छैन नि त होइन।
अनुसार त्यहाँ छैन छैन। त्यो त्यो
त्यो त के छ भने कानुन बमोजिम, संसदले बनाएको कानुन बमोजिम चाहिँ कुनै काम भयो कि भएन, सरकारले गर्यो कि गरेन होइन, त्यो हो।
त्यो को भयो त्यो पो हेर्ने हो र।
अथवा बन्नुपर्ने कुनै कानुनहरू चाहिँ वास्तवमा जनताको आवश्यकता भएको बन्यो कि बनेन लगायतका कुराहरू सरकारलाई जवाफदेही बनाउने हो।
भनेको कानुन निर्माण भयो कि भएन। हो,
त्यसैले उहाँहरूले त यो फैसला सरकार कतै कार्यकारी त कहिलेकाहीँ के हुन्छ भने होइन न, कार्यकारीको नेचर के हुन्छ भने कहिलेकाहीँ उन्मुक्त पनि हुनसक्छ, बढी रियाक्टिभ पनि हुनसक्छ अदालतप्रति।
सर्वोच्चको फैसलासँग त उहाँहरूको कार्यक्षेत्र मिल्दै मिल्दैन।
विगतमा नै त्यो खालको देखिया छ।
देखियो।
प्रधानमन्त्रीले कहिलेकाहीँ तपाईँको जथाभावी बोलेर अवहेलनाको मुद्दा पनि परेको छ गिरिजा प्रसाद कोइराला समेतलाई होइन।
हो
त्यसैले बरु कार्यकारीलाई चाहिँ तिमीहरू अलिकति संयम हौ है, अदालतले यो फैसला त गर्यो आयो बाहिर, अब यसको चाहिँ फुल टेक्स्ट हेरेर सबै अध्ययन गरेर त्यसपछि मात्रै चाहिँ निर्णय लिय भनेर उल्टो सरकारलाई पो यिनीहरूले चाहिँ तपाईँको त्यो ढङ्गले निर्देश गर्नु पर्थ्यो।
हो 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 निर्देश त्यसरी पो जानुपर्छ।
त्यसो गर्दा के हुन्थ्यो भने तिनै तहको चाहिँ बिचमा आपसी चाहिँ एउटा समन्वय, एउटाले अर्कोलाई चाहिँ रेस्पेक्ट गरेको, आदर गरेको सबै चाहिन्छ नि हामीलाई त होइन।
संसदीय समितिहरूले सरकारलाई निर्देश गर्न सक्ने हो कि अनुरोध गर्ने हो?
मौलिक हक होइन, कतिपय अवस्थामा निर्देश पनि गर्न सक्छन्। सरकारले कानुन बमोजिम चाहिँ नगरेको त्यस्तो भेटियो, किनभने यिनीहरूले अनुगमन पनि गर्न सक्छन् संसदीय समितिहरूले।
अनुगमन पनि गर्छ।
जनप्रतिनिधि थलो हो नि त्यो त, जनताको प्रतिनिधि भएको हुनाले सरकारलाई चाहिँ होइन जवाफदेही बनाउने संसदप्रति होइन, त्यो जिम्मेवारी हुने भएको हुनाले एउटा वैध तरिकाले उहाँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ।
छन् छन् छन्। यो भएन भन्न त मिल्छ। हो हो हो
तर जहिले पनि के हुन्छ भने अध्ययन, विश्लेषण, अनुसन्धानमा चाहिँ आधारित हुनु पऱ्यो कि कुनै पनि कुरा।
हो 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 ठिक ठिक, त्यो देखियो।
अब यहाँ त त्यो केही पनि भएन। फेरि अर्को पनि छ है, यहाँ अर्को कर्तृत्व पनि के भएको छ भने सरकारले तपाईँको चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन ठुल्ठुला आयोजनाहरू चाहिँ सुरु गर्न सक्ने गरी चाहिँ आर्थिक विधेयकमा त त्यो लिएर आएको छ। अर्को चाहिँ बेइमानी। यहाँ चाहिँ संसदले त त्यो गर्यो गर्यो, सरकारले पनि तपाईँको जबकि तपाईँ 2053 सालदेखि वातावरण संरक्षण ऐनमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने होइन, अलि ठुला विकास आयोजनाहरू चाहिँ गर्नु पऱ्यो भने त्यसको चाहिँ पक्ष के छ त, वातावरणीय पक्षदेखि लिएर यावत कुराहरू होइन, त्यही नै सही विकल्प हो कि होइन, अरू पनि विकल्प छन् कि, त्यो सबै चाहिँ अध्ययन गरेर त्यसको आधारमा चाहिँ अब वातावरणलाई चाहिँ क्षतिलाई न्यूनीकरण गर्न के उपाय अपनाउने भन्ने ढङ्गको त्यो एउटा सिस्टम त्यो संसारभरि छ, त्यो नेपालले मात्रै होइन, अरू देशले गरेको कुरालाई हामीले त एउटा फलो गरेको हो।
ए अँ अँ हो अँ को मूल्याङ्कन गरेर कमभन्दा कम क्षति कसरी गर्ने छ। हो हो त्यति हो। हो हो
अनि त्यो पनि फेरि ऐन चाहिँ तपाईँको सर्वोच्च अदालत, यो कुनै चाहिँ होइन यो राजनेताहरूले चाहेर आएको ऐन पनि होइन, होइन सर्वोच्च अदालतले आदेश दिएर यो चाहिँ जनताको वातावरणीय होइन हकको कुरा हुन्छ, यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने ढङ्गले आएको।
हस् भन्ने हिसाबले आएको फैसला जस्तो छ।
त्यस्तो चिजलाई एकाएक चाहिँ अहिले यसैको यही फैसलाको रियाक्सन स्वरूप उहाँहरूले त्यो होइन होइन न आदेशको कुरा मात्रै होइन, तपाईँको आर्थिक ऐनमा बजेटमा पनि त्यो ढङ्गको चाहिँ प्रावधान राखेर ल्याउनु भएको छ, त्यो एकदमै गलत छ।
संसदीय समितिमा त्यस्तो आदेश गर्नुभयो। ए कुराहरू छ, वाक्यांश छ। अब राजु सरले दुई तिनवटा प्रसङ्गहरू यसमा बडा महत्त्वपूर्ण उठाउनुभयो होइन। एउटा कुरा कस्तो छ भनेदेखि सरकारले अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो कि वातावरणीय प्रभाव मूल्याङ्कन पनि गर्न पर्दैन भन्ने आशयको बजेट वक्तव्य 2000 यो बजेट आउँदो आर्थिक विधेयक अहिले छलफल छ जुन विधेयकमा छ 2079-80 कोमा चाहिँ उल्लेख गरेको छ भन्ने एउटा प्रसङ्ग आयो।
आर्थिक विधेयक अहिले जुन छलफलमा छ हजुर
अर्को प्रसङ्ग सरकारले नै के छ भनेदेखि अब यो लगानी बोर्डबाट गर्ने भन्ने पनि त्यहाँ कुराहरू आइराखेको थियो। यो सम्बन्धमा सरकारको नियत जसरी पनि गर्ने भन्ने देखिन्छ कि के हो यो?
होइन, त्यही त, यो चाहिँ वास्तवमा अब अलिकति धैर्यता सरकारले गर्नुपर्छ होइन। यसलाई चाहिँ तपाईँको 2-4 महिना फैसला आउँछ, त्यसपछि सर्वोच्चको त्यसलाई चाहिँ अध्ययन गर्ने, विश्लेषण गर्ने। हिजो एक खालको स्टेटमेन्ट प्रधानमन्त्रीको आएको पनि छ, त्यो चाहिँ मलाई राम्रो लाग्यो होइन। तर त्यो सबैको बिचमा चाहिँ एउटा कन्सिस्टेन्सी हुनु पऱ्यो कि होइन।
ए ए
उहाँहरूले चाहिँ यो फैसलाको अध्ययन गरेर हामी चाहिँ निष्कर्षमा पुग्छौँ, वास्तवमा त्यही हो।
भन्नुभएको छ, पुग्ने हुनुपर्ने नै त्यही हो।
सुरुमै चाहिँ सरकारले राख्ने हुनुपर्ने चाहिँ भनेको त्यही हो। तर यहाँ सरकारका मन्त्रीहरू चाहिँ जथाभावी चाहिँ बोल्ने, त्यसपछि संसदमा पनि जथाभावी चाहिँ होइन अदालतलाई चाहिँ गाली गर्ने होइन, कहिले त्यही अदालतमा चाहिँ तपाईँको आफू पनि निवेदन लिएर जाने, याचना गर्ने, तर त्यस्तो हुँदैन।
निवेदन बोकेर जाने, अब त्यही परमादेशले चाहिँ नि सरकार गठन भएर चलाउने,
हो, त्यसैले सर्वोच्चका फैसलाको बारेमा टीका टिप्पणी हुन्छ, आलोचना हुन्छ, समालोचना हुन्छ, तपाईँ हामी सबैले राख्न पाइन्छ, जनप्रतिनिधिले पनि त्यो आफ्नो विचार राख्न पाउँछन्।
त्यो अलग कुरा भयो।
तर साधारण नागरिकभन्दा पनि धेरै ठुलो जवाफदेहिता उहाँहरूको छ होइन। जो चाहिँ मन्त्री हुनुहुन्छ, जो सांसद हुनुहुन्छ, उहाँहरूले त अलिकति रोल मोडलको रूपमा पनि आफूलाई प्रस्तुत गर्नुपर्छ होइन। अहिले त हामीसँग सङ्घीयता पनि छ, तीन तहका चाहिँ तपाईँको जनप्रतिनिधि छन्।
हो,
सङ्घकोले त्यो गर्छ भने तपाईँको प्रदेश र त्यसपछि स्थानीयले किन नगर्ने होइन।
प्रदेश स्थानीयले के गर्छ, किन गर्दैन?
त्यसैले उहाँहरूले कस्तो उदाहरण चाहिँ प्रस्तुत गर्ने होइन, अदालतबारेको चाहिँ धारणा, त्यो प्रतिको संस्थाप्रतिको रेस्पेक्ट, इन्डिभिजुअल जजेसहरू यताउता कहिलेकाहीँ होला हामीले होइन, एकजनालाई त त्यो ढङ्गको आन्दोलनै पनि गर्नु पऱ्यो, बारले गर्यो होइन, उहाँ चाहिँ महाभियोगको उसमा चाहिँ पर्नु भएको छ होइन।
हो हो
तर इन्स्टिट्युसनको डिग्निटी भन्ने चाहिँ धेरै ठुलो कुरा हुन्छ होइन, एउटा संस्थाको मर्यादा होइन, राज्यको एउटा अङ्गको चाहिँ तपाईँको मर्यादा भनेको त धेरै ठुलो कुरा हो, किनभने तपाईँ हाम्रो मौलिक हकको पनि रक्षक उयो होइन।
हो हो, धेरै ठुलो हुन्छ। हो
त्यसैले भोलि संविधान कानुनको व्याख्या गरेर यो हुन्छ यो हुँदैन भन्ने पनि उयो, त्यहाँ चाहिँ संविधानमा हामीले धारा 30 मा वातावरणको हक त राखेकै छौँ होइन, उहाँहरू सबैले मिलेर राखेको हो, त्यो चाहिँ सबैलाई चाहिएर राखेको हो होइन।
हो छ।
त्यसैले
त्यो त पनि बृहत पूर्ण इजलासले गरेको निर्णय फेरि होइन, त्यो 5जनाको चाहिँ इजलासले गरेको निर्णय त्यो त बिना आधार हेर्दै नहेरी अध्ययनै नगरी त पक्का पनि गर्नु भएन होला।
हजुर 5 जनाको हो होइन, हामीले त्यो अनुमान गरौँ, बेनिफिट अफ डाउट त पहिला दिनु पऱ्यो नि त होइन।
बेनिफिट अफ डाउट त दिनै पर्यो होइन। अब त्यस कारण त्यो फैसला हुँदा अबको उपचार के छ त? यसको बारेमा पुनरावलोकन नलाग्ने हो के हो यो फैसला विरुद्ध?
होइन, एउटा त तपाईँको 5 जनाको यो वृहत भएको हुनाले अन्तिम फैसला हो यो होइन।
अन्तिमै हो। पुनः
तर के छ भने अहिले पनि हामीले त्यो चाहिँ यसका अरू विकल्पहरू पनि विभिन्न हुन सक्छन्, अर्को पनि कुनै कुनै रिट होइन त्यहाँ जान सक्छ होइन।
ब्याकेटमा जान सकिन्न, ब्याकेटमा जान सकिन्छ सकिन्न?
भ्याकेट स्याकेट भन्दा पनि तपाईँको अर्को पनि व्याख्या हुन सक्छ कुनै होइन रिट त्यहाँ पुगेर अब विभिन्न उपचार हुन सक्छन्।
अँ अँ
यो सार्वजनिक सरोकारको विवाद अन्तर्गत विवादको रूपमा गएर त्यसपछि गरिएको फैसला हो होइन। त्यो भित्र चाहिँ ब्रोडर एउटा म्यान्डेट पनि हुन्छ होइन कोर्टको। अब त्यहाँ के चाहिँ उसले चाहिँ भनेको छ विकल्पहरूको बारेमा, के चिजलाई उसले बदर गरेको छ, त्यो सबै नहेरिकन होइन यो चाहिँ हतारो हुन्छ हामीले यसको बारेमा चाहिँ कुरा गर्नु होइन।
तुरुन्त प्रतिक्रिया दिएर यस्तो किसिमको
पक्का पनि एउटा होइन यो चाहिँ त्यत्रो सर्वोच्च अदालतले केही न केही होइन कानुनी रूपमा त्रुटि देखायो हुनाले त्यो चाहिँ बदर गरेको छ, तर फेरि विकल्पको लागि पनि उसले चाहिँ त्यहाँ त होइन ढोका चाहिँ खोलेको छ।
हो
विकल्प खोज्ने कुरा त तपाईँको सरकारको कुरा पनि हो, त्यो फैसला अध्ययन गरेर तपाईँको सरकारको जहिले पनि विकल्पमा जाने त उसलाई जहिले पनि अधिकार हुन्छ सरकारलाई, त्यहाँ सर्वोच्चले भने पनि नभने पनि, खालि त्यो त्रुटि चाहिँ दोहोऱ्याउन भएन जे
विकल्प खोल्ने कुरा त फैसलामै छ, उल्लेखै छ। सरकार भ्याकेट होस् भनेर जान सक्छ कि सक्दैन यो फैसला?
होइन। अब यो चाहिँ तपाईँको 5 जनाको हो होइन, अब यो चाहिँ वृहतपूर्ण इजलासको भएको हुनाले यसलाई चाहिँ पुनरावलोकनको सम्भावना देखिँदैन त्यो लाइनबाट।
छैन।
तर मैले भने नि रिट क्षेत्राधिकारभित्र फेरि यो विषय चाहिँ कुनै हिसाबले प्रवेश गरेर होइन अर्को खालको चाहिँ तपाईँको यसमा व्याख्या विवेचना हुन पनि सक्छ भविष्यमा। यो कुनै तपाईँको अहिले मैले नै ठ्याक्कै त्यो चाहिँ फैसला नहेरेसम्म यसमा धेरै चाहिँ होइन तर्क गर्नु त्यति राम्रो हुँदैन। हामीले बरु के गरौँ भने वास्तवमा अहिले जे छ जुन ढङ्गले यसलाई चाहिँ हेरिएको छ होइन, एकदमै हतारो गरेर फुल टेक्स्ट नआउँदै होइन त्यो चाहिँ जरुरी छैन, वेट गरौँ होइन, फैसला हेरौँ। अब सर्वोच्चले पनि अलिकति जिम्मेवारीपूर्ण ढङ्गले यस्ता सेन्सिटिभ इस्युहरूमा चाहिँ फैसला तयार भइसकेपछि होइन अनि डेलिभर गराए भए पनि हुन्थ्यो, भर्डिक्ट दिए भए पनि तपाईँको धेरै कुरा त्यो गर्न नसके पनि तपाईँको चाहिँ अलिकति होइन आधार कारण सहितको ब्रिफ होइन फैसलाको जिस्ट होइन त्यो भए पनि बाहिर ल्याएको भए पनि होइन समरी भर्सन भनौँ न, हो समरी भर्सन बाहिर ल्याए भए पनि हुन्थ्यो।
मात्रै चाहिँ नि अनि दिया भए नि हुन्थ्यो। अलिकति केही आधारहरू दिएर अलिकति मान्छेहरूलाई के हुन्थ्यो, अनि यो यो कारणले रहेछ, यो यो कारणले रहेछ भन्ने पनि हुन्थ्यो।
त्यहाँनिर सर्वोच्चले पनि यो चाहिँ आफ्नो अभ्यासमा केही सुधार ल्याउनु पर्ने चाहिँ देखिन्छ होइन।
देखिन्छ, पक्का पनि देखिन्छ, देखिन्छ। हो हो हो
किनभने यसले धेरै मान्छेहरूलाई के भएको छ भने यो अनुमानको भरमा के अँधेरोमा ढुङ्गा हाने जस्तो भएको छ होइन।
हो, रमा ढुङ्गा हाने जस्तो पनि छ,
यसमा चाहिँ तपाईँको एकदमै कसैले विरोध गरेको छ, कसैले समर्थन गरेको छ, त्यो खालको अवस्था आउन नदिनको लागि होइन सर्वोच्च न्यायालयबाट अलिकति तपाईँको चाहिँ अलि राम्रो अभ्यास यस्ता विषयहरूमा होइन त्यो चाहिँ हुनैपर्छ।
हुनुपर्छ भन्ने चाहिँ सङ्केत गर्छ यसले। अब सर हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हजुर
यही सर्वोच्चको फैसला र यो संसदीय समितिको निर्देशन आदिका कारणबाट यो न्यायपालिका र कार्यपालिका बिच चाहिँ नि विभेद बढ्दै जाने कुनै सम्भावना देखिन्छ कि देखिँदैन?
होइन, अब यो संस्थाहरूको बिचमा चाहिँ एक खालको टकराव जस्तो अहिले देखिया छ होइन। तर योबाट चाहिँ
उच्च तहमा त कमसेकम अलि समन्वयकारी नै आयो प्रधानमन्त्रीबाट।
तर अब टकरावले कुनै पनि समाधान दिँदैन होइन।
दिँदैन दिँदैन।
टकराव चाहिँ समाधान हुने भएको भए हामीले धेरै काम गरिसकेका हुन्थ्यौँ अहिलेसम्म होइन।
धेरै धेरै तिक्तता भोगिसकेका छ
त्यसैले सबै चाहिँ संविधानले जुन ठेगान लगाएको छ नि, तिम्रो चाहिँ यो है ठाउँ, त्यहाँ चाहिँ बस्ने हो होइन, एउटाले अर्कोलाई चाहिँ स्वीकार्ने हो होइन।
हो भनेर तोकिदिएछ बस। हो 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 हो
होइन, संविधानको मातहतमा कानुनको मातहतमा बस्दा बित्तिकै यो समस्या हुँदैन, किनभने कानुन र संविधानलाई आफ्नो कोर्स लिनलाई चाहिँ दिन पर्यो कि होइन, त्यसमा चाहिँ आफ्नो विचार चाहिँ लाद्ने होइन, होइन नेताहरूले अथवा जनप्रतिनिधिले होइन।
हुँदैन हुँदैन, हो ठिक ठिक,
त्यसैले यहाँ समस्या आयो कि अघि क्षेत्राधिकारमा हाम्रो के हो त समितिको भनेर उहाँहरूले हेरिदिएको भएन एक फेरि होइन, हामीले यो गर्न मिल्छ कि मिल्दैन सर्वोच्चको, यो आउने नै थिएन, यो कुनै टकरावको विषय आउने थिएन।
हो, त्यो पनि थिएन भनेर हेरिदिएको भए त त्यो समस्या आउँदै आउँदैन थियो, आउँदैन आउँदैन।
त्यसैले
अत्यन्तै तीव्र प्रतिक्रियात्मक भएर चाहिँ नि तुरुन्त यो अगाडि बढाउनु, फैसलाको मतलब छैन भन्नेमा उहाँहरू जानुभयो होइन।
हो हजुर हो हो
त्यसले जे होस् अबको दिनमा पनि फेरि पनि अब एउटा कुनै न कुनै निकास एउटा समन्वयात्मक तरिकाले अगाडि जाओस् भन्ने पनि हामी चाहन्छौँ।
हो हो
सरले यति यो पेचिलो विषयमा यहाँसम्म आइदिनु भयो र आफ्नो धारणा राखिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यो अवसरको लागि।
हस् दर्शकवृन्द, आज हामी सर्वोच्चद्वारा पछिल्लो समय निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा भएको फैसला, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले त्यसबारेमा दिएको प्रतिक्रिया र त्यस पश्चात प्रधानमन्त्री शेरबहादुर देउवाले यसलाई अध्ययन गरेर निर्णय गर्छौँ भन्ने बारेमा एउटा समन्वयकारी जुन चाहिँ एउटा वक्तव्य मन्तव्य दिनुभयो, त्यसले पनि एउटा न एउटा कुनै न कुनै बिन्दुमा गएर समझदारी बन्न सक्ला भन्ने पनि लाग्छ। तर पनि हामीले सर्वोच्चको फैसलालाई नजरअन्दाज गरेर त्यति छिटो प्रतिक्रियात्मक हुनु हुँदैन र आफ्नो सीमाको ख्याल जहिले पनि गर्नुपर्छ भन्ने नै उहाँले आफ्नो अन्तर्संवादको सिलसिलामा भन्दै हुनुहुन्थ्यो। फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ भेट मार्न चाहे। प्राइम टाइम टिभी हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।